पीएस गोले साहब जनताको नेता हो अनि पवन चामलिङ साहब गएको नेता हो। अब तपाईँहरू चोइस गर्ने काम तपाईँको हो। फेसबुकको नेता मान्नुहुन्छ भने फेसबुकसँग जानुहोस्, जनताको नेता मान्नुहुन्छ भने पीएस गोलेसँग जानुहोस्, बितेको नेतासँग खोज्नुहुन्छ भने पवन चामलिङसँग जानुहोस्। कहाँ जाँदा तपाईँलाई सुविस्ता हुन्छ त्यो बाटो तपाईँ अप्नाउनुहोस्। कुरा सिधै कुरा हो, बाङ्गोटोले कुरा गर्नु केही पनि छैन। अहिले थुप्रै पार्टी त छैन, एउटै पार्टी आइराखेको छ तपाईँहरूको नजरको सामने, र उहाँहरूले के के भन्छ के के भन्दैन म त्यो कुरा त बेसी तपाईँलाई भन्दिनँ। अब उहाँहरूले पार्टी खोलेर हामीले गरेको कार्यमा उहाँहरू थुप्रै हाम्रो नराम्रो कुराहरू उहाँहरू देखाउँदै अगाडि कुदिराखेको छ। अनि उहाँ कतिको बलियो मान्छे, उहाँ कतिको सिक्किमलाई सोच्ने मान्छे भन्ने कुरा त हामीले पनि देखिसकेकै मान्छे हो। आज भ्रष्टाचारको कुरा गर्छौँ, उहाँले पुरा भ्रष्टाचार गर्यो। अब भ्रष्टाचार गर्यो गरेन जनताले चाल पाइराखेको छ, जनताले देखिरहेछ। जनताले देखेर नै योपालि 32मा 31 सिट लिएर हामीलाई सरकारमा पुऱ्यायो भने अब उहाँहरू बकेर के हुन्थ्यो र? उहाँहरूकोमा जनता छैन, उहाँहरूकोमा फेसबुक छ, मोबाइल छ, कम्प्युटर छ, उहाँ फेसबुकको नेता हो। अनि पीएस गोले साहब जनताको नेता हो अनि पवन चामलिङ साहब गएको नेता हो। अब तपाईँहरू चोइस गर्ने काम तपाईँको हो। फेसबुकको नेता मान्नुहुन्छ भने फेसबुकसँग जानुहोस्, जनताको नेता मान्नुहुन्छ भने पीएस गोलेसँग जानुहोस्, बितेको नेतासँग खोज्नुहुन्छ भने पवन चामलिङसँग जानुहोस्। कहाँ जाँदा तपाईँलाई सुविस्ता हुन्छ त्यो बाटो तपाईँ अप्नाउनुहोस्। कुरा सिधै कुरा हो, बाङ्गोटोले कुरा गर्नु केही पनि छैन। अनि अब बितेको सरकारमा धेरैजनाको मन गाँसिएको थियो होला। अब राईहरूलाई भन्छु है म, किनकि पवन चामलिङ राई भएर चाहिँ सरकार चलाएको थियो। राई भएको नातामा तपाईँले पाए पनि नपाए पनि हाम्रो राजा हाम्रो देउता भन्दै तपाईँले दिइरहनु भयो। माथि बस्नेले चाहिँ यसलाई त नगर्दा पनि मलाई दिइ नै रहने हो भनेर हेर्दै हेरेन, त्यसले गर्दा राईको गति अहिलेसम्म यस्तै भयो, होइन लु भन्नुहोस् त। नत्र भने त 25 वर्ष सरकार चलाउनेको सरकारमा राईहरू त आमामामा त्यो त माथि पुग्नु पर्ने हो नि, होइन? जग जग बोल्नु पर्ने हो नि त्यसलाई त। तर अहिले पनि भरे के खाउँ भोलि के खाउँमै छ अहिले पनि। र त्यसले गर्दा म तपाईँलाई बिन्ती गर्न चाहन्छु र तपाईँहरू कुनै जातको नाममा कुनै व्यक्तिको नाममा तपाईँहरू नबकिनु होला र समय कतातिर गइरहेको छ र समयले के बताउँदैछ तपाईँले त्यो दिशा दिएर जाने म तपाईँलाई बिन्ती गर्न चाहन्छु।